गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र घर ज्वाइँले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो त? के साँच्चीकै चलचित्रले बक्स अफिसमा धमाका मचाउन सफल भएको छ? चलचित्र साँच्चीकै कस्तो छ त? दर्शकहरूले प्रतिक्रिया कस्तो दिइरहेका छन् त? यी सम्पूर्ण कुराहरूको बारेमा आज हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जीएम मुभिज र बीएम सिनेमा प्रोडक्सनको ब्यानरमा निर्माण भएको सिनेमालाई सुसन प्रजापतिले खिचेका हुन्। पूर्वी रुकुमको आसपासमा छायाङ्कन गरिएको सिनेमाको निर्देशक अनिल बुढामगरले आफैले लेखेका हुन्। पटकथा तथा संवाद लेखनमा भने उनलाई विनोद खतिवडा र सुभाष कोइरालाले सघाएका छन्। अनिल बुढा मगरको डेब्यू निर्देशनमा निर्माण भएको फिल्मलाई जनक घरती मगरले निर्माण गरेका हुन्। सिनेमामा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, शिशिर वाग्देल, भोलाराज सापकोटा, खड्गबहादुर पुन, राज थापा, कविता आले, शिला आले, अनु थापा, बिना थापा मगर, सोनाम लामा, विवेश बुढा मगर लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एउटा कुरा त के थियो भन्दा जुन बेला चलचित्र घर ज्वाइँ हलमा लाग्नेवाला थियो नि, धेरैजनाले अनुमान लगाएका थिए कि यो फिल्म हप्ता दिन पनि हलमा टिक्न सक्दैन, बक्स अफिसमा नराम्रोसँग पछारिन्छ भनेर। तर ठ्याक्कै त्यसको उल्टो भएको छ। चलचित्रले बक्स अफिसमा धमाका मचाउन थालेको छ। रिलिजको पहिलो दिनमा पानी परेर अलिकति राम्रो कमाई गर्न नसके पनि हिजो शनिबारको दिनमा भने धमाका कमाई गरेर देशव्यापी रूपमा हङ्गामा मचाएको छ। चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको कारणले गर्दा पनि यो फिल्मले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउने सम्भावना देखिएको छ। यसले पक्कै पनि बक्स अफिसमा राम्रो कमाई गर्ने अनुमान लगाइएको छ। किन भन्दा अब लामो समयसम्म कुनै ठुला नेपाली फिल्महरू रिलिज हुनेवाला छैनन्, यानि साउन महिना कर्लप्पै चलचित्र घर ज्वाइँले खाने सम्भावना देखिएको छ। र भारतीय फिल्महरूले एक छत्र रूपमा राज गरेर बसेको नेपाली चलचित्र जगतलाई अहिले दयाहाङ राईले आफ्नै कब्जामा लिएका छन्। जसरी पनि दयाहाङ राई आएपछि नेपाली चलचित्र क्षेत्र पुरै आफ्नो कब्जामा हुन्छ भनेर सबैले अनुमान लगाएका त थिए, तर यहाँ प्रमाणितै गरेर देखाइसकेका छन्। योभन्दा अगाडि पनि उनले धेरै पटक प्रमाणित गरिसकेका थिए, तर योपालि पनि प्रमाणित गरेका छन् कि दयाहाङ राई भनेका दयाहाङ राई नै हुन्। उनको चलचित्र हलमा लागेपछि चाहे बलिउड फिल्म लागोस् चाहे हलिउड लागोस्, ती सबै पछारिन्छन् पछारिन्छन् भनेर उनले प्रमाणित गरिसकेका छन्। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा करिब 40 लाखदेखि 50 लाख बराबरको कमाई गरेको अनुमान लगाइएको छ भने हिजो दोस्रो दिन यानि शनिबारको दिनमा 1 करोड बराबरको कमाई गरेको अनुमान लगाइएको छ। किन भन्दा हिजोको दिनमा सबै हलहरू हाउसफुल भएको थियो, यानि त्यो हाउसफुललाई, त्यो जमातलाई हलले समेत थेग्न नसक्ने अवस्था थियो। जुन भिड महाजात्राहरूमा थियो नि त्यस्तै भिड देखिएको थियो हिजोको दिनमा। त्यसैले पनि यो फिल्मले महाजात्राले बराबरको कमाई गर्छ कि भनेर अनुमान लगाउन पनि सकिन्छ। यो फिल्म ब्लकबस्टर हुने सम्भावना पनि देखिएको छ। अब कस्तो गर्छ चलचित्र, हिट सुपर हिट त पक्का पक्की हुन्छ, अब ब्लकबस्टर हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। अब आज आइतबारको दिन भने आज त अब सार्वजनिक बिदा छैन। आजको दिनमा चलचित्रले कतिको कमाई गर्छ, दर्शकहरूलाई कतिको हलसम्म तान्न सफल हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि आजको दिनमा पनि चलचित्रले 40-50 लाख बराबरको कमाई गर्न सक्यो भने यो फिल्म पक्का पक्की ब्लकबस्टर हुने देखिन्छ। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र अत्याधिक मात्रामा मन पराउनुहुन्छ, चलचित्र घर ज्वाइँलाई हलमा हेरेर आइसक्नुभयो भने तपाईँहरूलाई चाहिँ चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।